कुलमान घिसिङको समर्थनको लागि माइतीघर मण्डलामा युवा पुस्ताहरू उफ्रिँदै गर्दाखेरिको समयमा यदि साँच्चै नै देश विकास गर्न चाहन्छ भने वास्तवमा त्यहाँनिर आएर उफ्रिने भनेको एमाले र काङ्ग्रेसका कार्यकर्ताहरूले नै हो। जबसम्म नेपाल भन्ने देश आफ्नो पार्टीले गल्ती गर्दा गर्दै पनि कार्यकर्ताहरूले विरोध गर्ने सुरु गर्दैनन् तबसम्म देश विकास हुँदैन र फेरि विपक्षले राम्रो गर्दा गर्दै पनि त्यसको प्रशंसा गर्न सक्दैन, तबसम्म देश विकास हुँदैन। आजको समयमा कुलमान घिसिङले देशको लागि कति धेरै चाहिँ योगदान गर्यो भन्ने कुरा काङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि थाहा छ र त्यसपछि एमालेका कार्यकर्ताहरूलाई पनि थाहा छ। यसको राम्रो कामको लागि आजको समयमा कुलमानको समर्थनमा उफ्रिन पर्ने ती काङ्ग्रेसका कार्यकर्ताहरू हुन्, ती एमालेका कार्यकर्ताहरू हुन्। अबको समयमा कुलमान घिसिङले गरेको ती योगदानको बारेमा फेरि पनि स्पष्ट रूपमा नेपाली जनतामा भनिराख्नु पर्ने हो र त्यो त अवगत भएको कुरा हो। हिजोको समयमा 18 देखि 22 घन्टासम्म लोड सेडिङ हुँदै गर्दाखेरिको समयमा भोग्न पर्ने ती समस्याहरू आजको समयमा कार्यकर्ताहरूलाई थाहा छैनन् भने तपाईँको बुवा आमालाई गएर सोध्नुहोस् कति धेरैसम्म पीडा खेप्न परेको थियो, यो लोड सेडिङले केसम्म भएको थियो भन्ने कुरा कुलमानको योगदान तपाईँको आमा बुवाले भनिदिन्छ। त्यस कारण गर्दा आजको समयमा केपी शर्मा ओलीको विरोध खुद केपी शर्मा ओलीको कार्यकर्ताहरूले नै विरोध गर्न पर्ने थियो र आजको समयमा सरकारमा भएको कारणले गर्दा काङ्ग्रेसका ती कार्यकर्ताहरूले पनि विरोध गर्न पर्ने थियो। सम्पूर्ण नेपाली जनताहरूलाई म एउटै कुरा अनुरोध गर्न चाहन्छु, अबको समयमा विपक्षी पार्टीले राम्रो काम गरे पनि विपक्षका ती कार्यकर्ताहरूले पनि प्रशंसा गर्ने हिम्मत राखोस् र त्यसपछि यदि आफ्नै पार्टीका नेताले नराम्रो काम गरेको छ भने आफ्नो नेताको पनि विरोध गर्ने बानी विकास गरौँ, तब मात्र देश विकास हुन्छ। वास्तवमा नेपाल भन्ने देश विकास नहुनुको कारण नै यही हो, किनकि आजको समयमा हामीले कसै गरी आफ्नो नेता भनेर त्यो नेताले जति नै गल्ती गरेको भए पनि त्यसको विरोध गर्ने आँट गर्दैनौँ, चाहे त्यसमा एमालेमा किन नहोस्, चाहे काङ्ग्रेसमा किन नहोस्, चाहे रासपामा किन नहोस्, चाहे राजावादीमा किन नहोस्, चाहे जुनसुकै पार्टीमा किन नहोस्, हामीले आफ्नो नेताको विरोध गर्न सक्दैनौँ। कुलमान घिसिङले नेपाललाई कति योगदान गरिरहेको छ र कति योगदान गर्यो भन्ने कुरा त आजका ती काङ्ग्रेस र एमालेका ती कार्यकर्ताहरूलाई नै थाहा हुनुपर्ने हो। अझै विशेष गरेर यसको सुरुवात त नेपाली जनताले भन्दा अरू पार्टीका कार्यकर्ताहरूले भन्दा र त्यसपछि चाहिँ भाइरलको लागि बाटो बाटोमा उफ्रिने ती मान्छेहरूभन्दा एमाले र काङ्ग्रेस पार्टीका कार्यकर्ताहरूले विरोध गर्न पर्ने थियो। तर तैपनि यो विरोध नगरेको कारण गर्दा आजको समयमा लाजमर्दो भइसकेको छ। हामीले जति नै राम्रो काम गरेको भए पनि हाम्रो विपक्षी पार्टीको भनिसकेपछि प्रशंसा गर्ने त कुरै छाडौँ, उल्टो विरोध गरेर हिँडिरहेका हुन्छौँ। र फेरि जति नै नराम्रो काम गरे पनि फेरि आफ्नो पार्टीको भनिसकेपछि हामीले विरोध गर्न सक्दैनौँ। यस कारणले गर्दा हामीले आजको समयमा देश विकास गर्न सकिरहेका छैनौँ भन्दै म तपाईँहरूको माझमा यो कुरा राख्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.